The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रतीक्षा खनाल उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन, दलीय ध्रुवीकरण र त्यसले समग्र राजनीतिमा पार्ने प्रभाव, संघिय अभियास लगायत विषयमा राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँको पनि कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। हामी राख्ने प्रयास गर्नेछौँ। पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन आउन अब 3 दिन मात्रै बाँकी छ। दलहरू गठबन्धन बनाएर चुनावी मैदानमा होमिएका छन्। एमाले र माओवादी केन्द्रले गठबन्धन गरेका छन्। नेपाली कंग्रेसले समेत अन्य साना दलहरूसँग चुनावी तालमेल गरेको छ। दलीय गठबन्धनको दीर्घकालीन अवस्था, त्यसले समग्र राजनीतिमा पार्ने प्रभाव, आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचन लगायत विषयमा राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केसीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
विस्तृत शान्ति सम्झौता भएको मङ्सिर 5 गते 11 वर्ष पुगेको छ। स्थानीय तह निर्वाचन सकियो, अब प्रदेश र प्रतिनिधि सभा निर्वाचन आउन लागेको छ। अब मुलुक स्थिरतातर्फ गएकै हो?
भन्न त सकिँदैन, किनभने जुन विस्तृत शान्ति सम्झौताको तपाईँले कुरा गर्नुभएको छ, त्यसको जुन मर्म र त्यसको असन्तुष्टि लिएर त एउटा समूह बाहिर गइराखेको छ। त्यसको सापेक्षतामा त स्थायित्वको कुरा अहिले नै नेपाली समाजमा छ भने जस्तो स्थिति मान्न सकिँदैन।
दलहरू त अब चुनाव भइरहेको छ, स्थानीय तह निर्वाचन सकियो, अब प्रदेश र प्रतिनिधि सभा आउँदैछ। अब यसले चाहिँ राजनीतिक स्थिरता कायम हुन्छ मुलुकमा अनि मुलुक समृद्ध हुन्छ भनेर दावी गरिरहेका छन् नि।
होइन, राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन। त्यसकारण राजनीतिमा जे भनिएको छ, खास गरी नेताहरूले जे भनिराखेका हुन्छन् त्यसमा पनि हाम्रो देशका नेताहरूको भन्ने तरिका र गर्ने शैली जे छ त्यसको सापेक्षतामा झन् पटक्कै त्यो विश्वासै गर्न सकिँदैन, त्यो आकलनै हुँदैन त्यस्तो खालको त।
हजुर, यो सम्झौताको एउटा पक्ष चाहिँ अहिले चुनावमा भाग लिइरहेको छैन, बाहिर छ भन्नुभयो। सबैलाई समेट्न चाहिँ के गर्नु पर्थ्यो?
सबैलाई समेट्न त सर्वदलीय सर्वपक्षीय आम सहमतिको एउटा सरकार जस्तो बनाउने अथवा राजनीतिक संयन्त्र बनाउने र सबैलाई स्पेस दिने त्यो गर्नु पर्थ्यो। दुर्भाग्य अनेक पटक हामीले त्यो कुरा भन्यौँ, नेताहरूले टेरपुछार मात्रै लाएनन् होइन कि उनीहरूको विरोधाभासपूर्ण चरित्र बढ्यो, राजनीतिमा अविश्वसनीयता, अन्यल र संशयका कुराहरू भए। हामीले भने जस्तो केही पनि कुरा भएन त्यहाँ।
अब फेरि एकैछिन यो चुनावतिरै लागौँ। दलीय ध्रुवीकरण चाहिँ बढ्दै गएको छ, दलहरू गठबन्धन बनाएर चुनावमा होमिएका छन्। यसले आगामी राजनैतिक अवस्थालाई कतातिर लग्दैछ?
होइन, अब यो ध्रुवीकरण दुःखद हो, किनभने नेपालको राजनीतिलाई चाहिँ ध्रुवीकरण पूर्ण तरिकाले 2007को दशक, 2007को दशकबाट चाहिँ अगाडि ल्याइयो। त्यसले राम्रो नतिजा नदिएको अनुभव हामीसँग थियो र सहमतीय राजनीतिलाई हामीले परिकल्पना गरेका थियौँ। अन्तरिम संविधानमा त्यो भावनालाई मुख्यतः चाहिँ प्रतिबिम्बन गर्न खोजिएको थियो। दुर्भाग्य हाम्रो देशको नेतृत्वले आफ्नो सत्ता स्वार्थको लागि, सङ्कीर्ण स्वार्थको लागि, पारिवारिक स्वार्थको लागि समेत पनि जसरी राजनीतिलाई दाउमा हालिदियो, त्यसपछि हामी धेरै निराश छौँ। यसले हामीलाई राजनीतिको सही बाटोतिर लगिरहेको छ अवस्था छैन।
दलीय गठबन्धन हुनु त झन् मुलुकको लागि राम्रो होइन र यसले स्थायित्व ल्याउँछ भन्ने खालको छ नि त।
के को लागि त्यो गठबन्धन हो भन्ने कुरा महत्त्वपूर्ण हो। मेरो फाइदाको लागि मैले कुनै पनि कुरा गर्छु र जे पनि गर्दै हिँड्छु भन्ने त्यसले परिणाम दिँदैन। लार्जर नेसन र लार्जर राजनीतिक विचारधारा र लार्जर राजनीतिक पोलिटिकल सङ्गठन, राजनीतिक सङ्गठनकै लागि पनि हो भने तपाईँले भन्नुभएको हुन्छ। तर यहाँ त क्षणिक 3 महिना मन्त्री हुनको लागि सम्पूर्ण कुरा दाउमा राख्ने, पार्टी तोडफोड गर्ने, आयाराम गयाराम, दल बदलु यास यावत हुने हुनाले यो खालकोलाई तपाईँले भन्नुभयो जस्तो हो भनेर विश्वास गर्न गाह्रो छ।
भनेपछि यो दीर्घकालीन नहुन सक्छ भन्न खोज्नुभयो?
होइन, जे पनि हुन सक्ने भयो। निर्वाचनको परिणाम आउने बित्तिकै आफ्नो अनुकूल भयो भने एउटा कुरा, आफू मन्त्री प्रधानमन्त्री भयो भने दोस्रो कुरा, त्यसभित्र पनि मालदार मन्त्रालय पाइयो भने तेस्रो कुरा, होइन भने पार्टी फोड्छु भन्ने त दलभित्रै अन्तर्घात गर्छु भन्ने र दलकै नेतालाई लडाएर त्यही दलको प्रधानमन्त्री हुने जस्तो घिनलाग्दो चित्र त तपाईँको नजरबाट टाढा छैन। तिनै नेताहरू अबको निर्वाचनपछि एकैचोटि सुध्रिएर आउलान् र यिनीहरूको चरित्रमा डिपार्चर होला भनेर विश्वास गर्ने आधार पनि हामीसँग भएन कि गोपीकृष्ण कौ बोल्ने पार्टीका वक्ता हुनु पर्यो। हामीलाई त त्यसरी बोल्न एकदम गाह्रो छ।
हजुर, यो अहिले तपाईँले दूरदर्शी भइरहेको छैन, दीर्घकालीन नहुन सक्छ भन्ने खालको हामीले आशंका जताइरहँदाखेरि विशेष गरी नेकपा एमाले र माओवादी केन्द्रले निर्वाचनपछि एकता गर्ने गरी हामीले दीर्घकालीन रूपमै चाहिँ यसलाई सोचेर वाम गठबन्धन बनाएको भन्ने दावी गर्दै आएका छन् नि।
होइन, उनीहरूले हामी लडेका छौँ, हामी लड्दैछौँ, हामी भिन्नै हौँ, हाम्रो विचारमा बेमेल छ कहिले भनेर, मेलै छ भने खालि सत्ताको बेलामा मात्रै यिनीहरूले लडाइँ गरे, झगडा गरे, दुइटै कुरालाई हामीले देखिरहेका छौँ। मैले सुरुमै भने राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन। नेपालका नेताहरूको सन्दर्भमा उनीहरूले गरेको भनाइलाई हामी आधार मान्न सक्दैनौँ, उनीहरूको गराइलाई हामीले आधार मान्नुपर्नेछ र उनीहरूको गराइ चाहिँ तपाईँले भन्नुभएको जसको दिशातर्फ उन्मुख छैन, यो प्रतिकूल दिशातर्फ नै उन्मुख छ र स्वार्थतिर उन्मुख छ, क्षणिक स्वार्थतिर उन्मुख छ र यसले चाहिँ राजनीतिलाई सँगालेको छैन, बिगारेको नै अनुभव छ हामीसँग।
हजुर, यो अब वाम गठबन्धनकै कुरा गरौँ अलिकति। कङ्ग्रेसले वाम गठबन्धन यदि यो कायमै रह्यो र यसबाट चाहिँ वाम गठबन्धनको सरकार निर्माण भयो भने मुलुकमा साम्यवाद लादिने, तानाशाह निम्तिने भन्ने खालको आरोप लगाउँदै आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अनि कङ्ग्रेसले राप्रपासँग गठबन्धन गर्यो, राजा ज्ञानेन्द्रसँग गठबन्धन गर्यो, सेनासँग गठबन्धन गर्यो भने चाहिँ के हुन्छ त फेरि? यस्तो यस्तो हावा कुरा भन्दै हिँड्ने नेता भएर, त्यसैले मैले भने यिनीहरूको कुरामा काहीँ पनि विश्वास गर्न सकिँदैन।
हजुर
आफूले जे गठबन्धन गर्दाखेरि प्रजातान्त्रिक हुने, कुनै अर्को पक्षले यही परिधिभित्र एउटा विकल्प र गठबन्धन गर्दाखेरि त्यो साम्यवाद हो। नेपालमा साम्यवाद अहिले आउँछ, नेपालमा कम्युनिस्ट पार्टीले पनि साम्यवाद ल्याउन सक्दैन। नेपालमा संवैधानिक परिधिभित्रका राजनीतिक शक्तिहरू हुन्, संवैधानिक परिधिभित्र जनताको अभिमत लिएर उनीहरू चाहिँ सिंहदरबार छिर्छन्, अनि कहाँबाट साम्यवाद आउँछ?
हजुर
कसले साम्यवाद ल्याउन दिन्छ? हामी दिन्छौँ साम्यवाद ल्याउन नेपालमा यो प्रणालीभित्रबाट? कि तपाईँ विकल्प प्रणालीमा जानु पर्यो, विकल्प प्रणालीबाट तपाईँ यो प्रणालीमा आउनु भएको छ। संसदीय परिधिभित्र आएको शक्तिले साम्यवाद ल्याउँछ भन्नु भनेको त्यो हाँसउठ्दो कुरा होइन, त्यो प्रासङ्गिक नै छैन त्यो कुरा।
हजुर, अघिल्लो निर्वाचनमा चाहिँ फरक दलहरू जस्तै त्यतिखेर कङ्ग्रेस र माओवादीले तालमेल गरेका थिए, यो आउने चुनावमा चाहिँ एमाले र माओवादी केन्द्रबीच चाहिँ तालमेल देखिएको छ। यसले आम मतदातामा चाहिँ कस्तो खालको प्रभाव परेको देख्नु भएको छ यहाँले?
त्यसलाई उनीहरूले कसरी लिन्छन् त्यो अभिमतको प्रकटीकरणपछि मात्रै भन्न सकिन्छ। मैले हेर्दाखेरि त्यो त्यति प्रसन्नताको कुरा होइन। उनीहरूलाई चित्त बुझ्दाखेरि त्यही शक्तिलाई अब निकृष्ट शब्दावली र तरिकाबाट लखेट्ने, उनीहरूलाई पर्दाखेरि चाहिँ फेरि त्यहीँ गएर भोट कोच भन्छन् भने त्यो मैले लेख्दाखेरि प्रिय विषय होइन। त मतदाताले चाहिँ कसरी लिएका छन् त? मैले भनेर त भएन। मतदाताले चितवनमै जे हत्कण्डा गरेर प्रचण्डको छोरीलाई जिताइयो, अब तिनै मतदाताले चाहिँ ठ्याक्कै उल्टो तरिकाले भोट हाल्नुपर्ने छ। त्यहाँ पनि काङ्ग्रेस होला नि त बिचरा, काङ्ग्रेसकै क्षेत्र हो, त्यहाँ पनि एमाले होला, त्यसरी पराजित भएको छ। अब त्यसरीले पराजित हुने र त्यही काङ्ग्रेसले अर्को तरिकाले मत हाल्नु परिरहेको छ भनेदेखि नेतालाई कसरी मूल्याङ्कन गर्ने, मतदाताहरूले कसरी मत हाल्ने, समग्रलाई कसरी हेर्ने भन्ने प्रश्न हाम्रो अगाडि छ। हामी निर्वाचनको परीक्षामा छौँ। अब हेरौँ मतदाताको के यसमा प्रतिक्रिया हुन्छ, किनभने अघि पनि भनियो निर्वाचन भनेको चाहिँ आफ्नो अभिमत प्रकट गर्ने र दलहरूले यो अवधिमा गरेका व्यवहारलाई चाहिँ आफ्नो प्रतिक्रिया दिने क्षण हो। अब यो सबलाई उनीहरूले कसरी लिएका छन् त? मैले त अलिकति अस्वाभाविक रूपमा लिएको छु, स्वार्थमुखी भयो, यो सुहाउँदैन, बहुदलीय व्यवस्थाको अनुकूल छैन। त्यही सरकारसँग सरकारमा बस्ने अनि प्रमुख प्रतिपक्षसँग र चुनावी तालमेल गर्ने यो चाहिँ बहुदलीय संस्कार अनुकूलको पनि हुँदैन। मेरो चाहिँ मान्यता यो हो। अब आम मतदाताले यसलाई कसरी लिएका छन्? हाम्रा नेता हुन्, मौका अनुसार गर्छन्, जे उनीहरूले भन्छन् हामी त्यही मान्छौँ भनेर मोहर लगाइदिन्छन् भने मैले भनेर भएन। हाम्रा नेतालाई पनि कहिलेकाहीँ दण्डित गर्नुपर्छ, यो कायदा ठिक होइन भन्ने उनीहरूको आशय छ भने परिणाम बेग्लै आउन सक्नेछ। के चाहन्छन् त उनीहरू, त्यहाँ भर पर्छ।
हजुर, यो आगामी चुनाव अथवा अस्ति स्थानीय तह चुनावदेखि नै नयाँ शक्तिहरू पनि अहिले चाहिँ आइरहेका छन्। नयाँ शक्ति साझा विवेकशील लगायत चाहिँ पार्टीहरूको मुद्दालाई अथवा उनीहरूको आगामी भविष्य चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
त्यसलाई पनि उनीहरूले कसरी हेरेका छन्? मैले देख्दाखेरि उनीहरू पनि परीक्षामा बस्नुपर्नेछ, उनीहरूको पनि लगानी चाहिन्छ। उनीहरू जीवनभर जागिर खाएका छन्, विदेशमा घुमेका छन्, छोराछोरीको शिक्षाको व्यवस्थापन गरेका छन्, पूर्वाधार, व्यक्तिगत पूर्वाधार निर्माण गरेर राजनीतिको मैदानमा आएका छन्। नेपालका राजनीतिक नेताहरू, विश्वका कुनै पनि राजनीतिक नेताहरूले कुनै क्रेज र प्रतिफल पाएका छन् भने लगानीपछि मात्रै त्यो भएको छ। नेल्सन मण्डेला 27 वर्ष जेल बसेका छन्, खड्ग ओली 14 वर्ष जेल बसेका छन्, शेरबहादुर देउवाको पारिवारिक जीवन विनष्ट भएको छ, 8 वर्ष जेल बसेका छन्, बीपी कोइरालाहरूको जीवनै त्यसमा सिद्धियो। त्यसपछि राजनीतिको प्रतिफल सुजाता कोइरालाहरूले पाएका छन्, शेखर कोइरालाहरूले पाएका छन्। यो नयाँ शक्ति भन्नेहरूको राजनीतिमा लगानी के छ त? ल ठिक छ, मेरै पनि चाहना के हो भने जे मुद्दा उहाँहरूले त्यसरी उठाइरहनु भएको छ त्यो मुद्दाभित्र म पनि छु, किनभने म पनि त्यसरी ती मुद्दाहरू आउन् भन्ने चाहन्छु। तर राजनीति त लगानीको खेल पनि हो, त्यसकारण उनीहरूले पनि परीक्षामा बस्नुपर्नेछ, परीक्षित हुनुपर्नेछ, मतदाताले त्यसलाई राम्रोसँग झाँक्नुपर्नेछ अनि आफ्नो अभिमत दिनुपर्नेछ। समयक्रममा त्यो भयो भने अस्वाभाविक हो भन्ने मलाई लाग्दैन, तर हठात र अप्रत्याशित केही भयो भनेदेखि र होला भन्ने कुरा मैले अहिले नै सोचेको छैन।
हजुर, यी ठुला भनाउँदा दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत दलहरू चाहिँ सत्ता केन्द्रित भए, त्यसकै लागि चाहिँ तालमेल गरिरहेका छन् भनेर पनि एक खाल तपाईँले भन्नुभयो। नयाँ शक्तिहरूको पनि विगतमा राजनीतिक योगदान थिएन, अब आउँदाखेरि के गर्छन् भन्ने खालको एक खालको अन्यलता पनि देखियो। अब मतदाताले चाहिँ कस्ता दलहरूलाई विश्वास गर्ने त त्यसो भए?
यो राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ के भनेको छु भनेदेखि हरेक दलका क्षेत्रका विचारका जातिका लिङ्गका समूहहरूभित्र जो राजनीतिक दलको रूपमा सक्रिय हुन्, व्यक्तिगत रूपमा सक्रिय हुन्, त्यहाँभित्र असल र राम्रा मान्छे र प्रवृत्तिहरू छन्। हामीले निर्मम भएर म काङ्ग्रेस छु भने मेरो क्षेत्रमा एमालेको उम्मेदवार राम्रो छ भने म एमालेमा मतदान गर्न तत्पर हुनुपर्छ र तपाईँ एमाले हुनुहुन्छ तर तपाईँको क्षेत्रमा काङ्ग्रेस उम्मेदवार छ भने तपाईँले पनि त्यो क्रमभङ्ग चाहिँ गर्न सक्नुपर्छ। यो एउटा विधि म हाम्रो अगाडि, किन राइट म्यान राइट प्लेस पनि भएन हाम्रो देशमा। पात्रहरू मात्रै भए, पात्र मात्रै हुनु पर्याप्त हुँदैन, पात्रता पनि चाहिनेमा 8 क्लास पढेकोलाई अर्थमन्त्री बनाइदिने, परराष्ट्र मन्त्री बनाइदिने, गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिने जस्तो जघन्य अपराध अवसरवादी तरिका यिनीहरूले अपनाएपछि हामी कहाँ एउटा पनि योग्य व्यक्ति, योग्य पात्र यस्तो कहीँ केही आउँदै आएन। अब तपाईँ निर्वाचन आयोगको तपाईँले भूमिका हेर्नुहोस्, यस्ता मान्छे उनीहरूले त्यहाँ लगेर राखिदियो, उनीहरूको विश्वसनीयता र कार्यप्रणालीमै मान्छेले विश्वास गर्न सकेनन्। त्यसकारण राम्रा मान्छे र राम्रो प्रवृत्ति, in spite of ideology, gender, sex, region and political parties, हामीले गर्न सक्दा एउटा राम्रो स्पेस मैले देख्दा यहाँ देखेको छु। अब तर मतदाताहरूले यसमा पनि के निर्णय गर्ने हुन्, जनता जनार्दन हुन्छन्, त्यो मैले भनेर हुँदैन।
आगामी निर्वाचनका लागि चाहिँ ठूलो संख्यामा युवा मतदाता छन् अथवा नयाँ मतदाता पनि निकै थपिएका छन्, जसले समग्र मत परिणामलाई नै परिवर्तन गर्न सक्छ। भनेपछि आगामी निर्वाचनको परिणामलाई चाहिँ हामीले केही फरक तरिकाले आङ्कलन गर्न सक्छौँ?
सक्ने अवस्था देखिँदैन, किनभने युवाहरू जसलाई तपाईँले भन्नुभयो, युवाहरू पनि पहिला अप्पर हाउसमा गए, त्यसपछि लोवर हाउसमा गए, निर्वाचन पार्टीमा लडे, त्यसपछि मन्त्री भए। अब युनियनको निर्वाचन 10 वर्षसम्म हुन सकेन, भयो भने पनि गुन्डागर्दीको अखडा भयो। 15 दिन अगाडि त्रिचन्द्र क्याम्पसको प्रिन्सिपल नै कुटियो भन्ने मैले सुने। यस्तो खालको भूमिकामा युवाहरू भए। उपभोक्तावादी, अवसरवादी र यति भ्रष्टीकरण युवाहरूको मोर्चामा भयो। केही बाँकी रहेका युवाहरू देश छोडेर बाहिर गए, ठुलो सङ्ख्या अहिले बाहिर छ। जनसाङ्ख्यिक लाभांश, पपुलेसन डेभिडेन्ट भएको मुलुक हो हाम्रो देश चाहिँ। 56% भन्दा बढी नेपाली जनसङ्ख्या चाहिँ युवा बाहुल्यता छ, तर तिनीहरू जम्मै अहिले 70 लाखको तादादमा बाहिर छन् भन्ने छ। यस्तो बेलामा युवाहरू नै कहाँ छन्, उनीहरूको भूमिकै के हुन्छ, उनीहरूको चरित्र नै कस्तो हो, सारा प्रश्नहरू पनि हाम्रो अगाडि छन्। अब यसलाई पनि कसरी हेर्छन् त मान्छेहरू? सचेत मान्छेले त डेफिनेटली पोजिटिभ म लिन्न, मेरो गुरुलाई, मेरो साथीलाई कुटेको छ त्रिचन्द्रमा भने त्यो युवाप्रति म आशा हुन सक्दिनँ। त्यस्तो युवा जसले किर्तिपुरको निर्वाचन हुन दिएन गुन्डागर्दी गरेर, पद्मकन्याको निर्वाचन हुन दिएन हुल्लडबाजी गरेर, पशुपति क्याम्पसमा मलाई नै कुटे युवाहरूले, यिनलाई त म युवा पनि भन्दिनँ, यिनको उमेरमा हुँदैमा युवा भइन्छ भन्ने कुरा नि छैन। सोचमा युवा हुनुपर्छ। सोचमा चाहिँ युवापन र युवा चरित्र दुर्भाग्यले यो पङ्क्तिमा पनि देखिएको छैन।
यो आगामी निर्वाचनमा चाहिँ अघि पनि कुरा गर्यौँ हामीले, दलीय गठबन्धन कायम गरेर तालमेल गरेर निर्वाचनमा होमिएका छन्। समग्र अब निर्वाचन आउन 3 दिन मात्र बाँकी छ, मत परिणाम चाहिँ कस्तो आउने खालको आङ्कलन गर्न सकिन्छ?
अब स्थानीय आधारमा भन्ने हो भने अब 45 एमालेको पट्टि छ, 15 माओवादीको पट्टि छ, अब 60% त यसै जाने देखियो। अब यही प्रकारले चाहिँ नम्बर 2 मा मधेसवादी दलहरूको चाहिँ होल्ड छ। विजय हाम्रो यो उपेन्द्र यादवहरूको पनि राम्रो सिनारियो स्थानीय निर्वाचनमा छ। अब यसैको आधारमा आउने हो भने त र यही तरिकाले मतदान हुने हो भने त रिजल्ट अहिले नै आउट छ। तर अब जुन किसिमको दक्षिण एसियामा क्षेत्रीय तहमा एक खालको रुझान र राष्ट्रिय तहमा अर्को खालको रुझान दिने, जस्तो भारतमा चाहिँ क्षेत्रीय तहमा क्षेत्रीय दलहरू आए पनि केन्द्रीय तहमा चाहिँ राष्ट्रिय राजनीति गर्ने दलहरूको नै अग्रता हुनुपर्छ। किनभने इन्डिया एउटा भाइबल नेसन भएको हुनाले भाइबल नेसनलाई ड्राइभ गर्नको लागि सस्टेनेबल र पर्मानेन्ट एउटा लिडरसिप र पोलिटिकल पार्टी चाहिन्छ भन्नेले त्यहाँ क्रमशः काम गरेर आएको छ। विश्वमा पनि एक खालका परिदृश्यहरू छन्, अब समयले त्यो मलाई साथ दिँदैन। अब नेपालमा चाहिँ केन्द्रीय सत्तामा तुलनात्मक सबै राजनीतिक शक्तिहरूलाई समेट्ने खालको प्रवृत्ति चाहिन्छ भनियो भने एउटा रुझान आउँछ। होइन, अब वाम रुझान भएको देश छ हाम्रो नेपाल, त्यो रुझान अनुसारकै केन्द्रमा एकचोटि सत्ता बन्नुपर्छ भन्ने हो भने त्यो हुन्छ, तेस्रो विकल्प चाहिँ छैन।
हजुर, यो अब आगामी निर्वाचनसँगै मुलुक एउटा संघीय अभ्यासमा पनि जाँदैछ, संघीय अभ्यासको एउटा यात्रा पनि सुरु भएको छ होइन, प्रदेशको निर्वाचन हुँदैछ।
अब प्रदेशमा जनताले निर्णय गर्ने बेला यो छ, प्रदेशमा के चाहन्छन् र कस्तो नेतृत्व चाहेको छ त प्रदेशका मानिसहरूले। किनभने काठमाडौँमा सिंहदरबारमा शक्ति चाहिँ केन्द्रित हुनाले प्रदेशहरू उपेक्षित भए, जाति जनजातिहरू उपेक्षित भए, यो काठमाडौँ केन्द्रले गर्दा यस्तो भएको भन्ने लामो समयदेखिको आलोचना र सत्यसँग जोडिएको कुरा हो। किनभने काठमाडौँका इलाइटहरूले चाहिँ तराईका वीरताहरू लिए, पहाडका जमिनदारहरूले काठमाडौँको सत्तासँग गठबन्धन गरेर, पारिवारिक गठबन्धन गरेर आफू चाहिँ मालामाल भए, तलका मान्छेहरूलाई चाहिँ उपेक्षित र कर्णाली बनाइदिए भन्ने आलोचना छ। अब this is high time to change the Karnali region, Madhesh region, community, high time. तर त्यहाँ पनि अवसरवादी र बेइमानहरूले नै जाति जनजाति मधेसी र महिलाको नाममा चाहिँ प्रभुत्व जमाएको स्थिति छ। मैले हिजो पनि तपाईँकै कान्तिपुर टिभीमा बोलेको एउटा मैले सोसियल मिडियामा देखेको थिएँ, 12जना श्रीमतीहरू त नेता हारेपछि श्रीमती हाउसमा पठाउने अनि यिनै महिला हुन् भनेर हामीलाई सिकाउन लगाउने, यो नमान्नेलाई फलानो भनिदिने जुन प्रवृत्ति हामीसँग छ। अब समय आएको छ, क्षेत्रका जनताले आफ्नो क्षेत्रमा कस्तो उम्मेदवार हुँदा राम्रो हुन्छ त, अब कसरी त्यसलाई चाहिँ न्याय गर्ने हुन् त्यो पनि अब हामीले हेर्नुपर्ने छ।
हजुर, यो प्रदेश सभाको निर्वाचन त हुँदैछ, तर यो प्रतिनिधि सभा निर्वाचनसँगै हुँदाखेरि चाहिँ प्रदेशका मुद्दा तथा सरोकार ओझेलमा परे, केन्द्र नै हाबी देखियो भन्ने किसिमको एक थरी गुनासो पनि सुनिन्छ, यसलाई कसरी लिनुभएको छ?
त्यो पक्का कुरा हो, किनभने अब अहिले सङ्क्रमणकाल भएको हुनाले एकपल्ट हामीले खप्नुपर्छ। हामी सक्छौँ भनेदेखि यसमा पनि विवेक पुर्याएर, किनभने जनताहरू विवेकी हुन्छन् भन्ने कुरा अब मतपत्रकै मतदान गर्ने प्रक्रिया प्रणाली बरु मलाई थाहा छैन होला, तर आम मतदाताहरूले डरलाग्दो गल्ती त्यहाँ गरेका छैनन्। यत्रो मतपत्र छ त्यहाँ, त्यसलाई सम्हाल्नै गाह्रो हुन्छ बुढी आमालाई भन्ने कुरा छ।
हजुर
तैपनि बुढी आमाहरूको तर्फबाट मिस्टेक भएको छैन, बरु नेताहरूले एउटा आफ्नो मत चाहिँ विगत समयमा पनि ठिकसँग दिन जानेनन्, गल्ती गरे भन्ने चाहिँ तथ्याङ्कहरू हामीसँग थिए। त्यहाँ जनताहरूले विवेक पुर्याएर यसलाई सङ्क्रमणकाल हो भनेर हामीले पनि भन्न सक्नु पऱ्यो, बुझाउन सक्नु पऱ्यो। एकपल्टलाई यो तरिकाले नै गरौँ, सकेको विवेक प्रयोग गरौँ। त्यसपछि हामीले चाहिँ 5 वर्षपछि फेरि लोकतन्त्रमा आवधिक निर्वाचन चाहिँ ठुलो एउटा अवसर हुन्छ, त्यो सुन्दरतालाई प्रयोग गरौँ, देशलाई बनाउने कोसिस गरौँ। धेरै नै बिगारिरहेको र त्यो बिगार्ने भूमिका नेताहरूले खेलिरहेको स्थिति छ। सम्भव हुन्छ भने हामी हस्तक्षेप गरौँ, बोलौँ, अगाडि आउँ, सही प्रणाली र प्रवृत्ति, सही पात्र त पात्रतालाई अनि स्थापित गर्ने लेखनको क्षेत्रमा, अभिव्यक्तिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, बौद्धिक क्षेत्रमा। आज प्रहरीको आइजी हुन पार्टी हुनुपर्ने, सचिव हुन पार्टीको लेभी तिरेको हुनुपर्ने, राजदूत पदहरू लिलाम गरेर किनबेच गर्ने राम्रो बाटो त हामीले लिएका छैनौँ नि। यो कुरा सत्य हो, यसलाई हामीले तोड्नुपर्छ। त्यो तोड्नेको पहिलो यात्रा चाहिँ निर्वाचन नै हुन्छ।
डाक्टर केसी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि म केही मेरा र केही श्रोताका प्रश्न लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु।
हस्, thank you.
अहिले भने छोटो ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी दलीय गठबन्धनको दीर्घकालीन अवस्था, त्यसले समग्र राजनीतिमा पार्ने प्रभाव, आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन लगायत विषयमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरिरहेका छौँ। डाक्टर केसी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। विराटनगरबाट बोध प्रसाद पराजुली भन्नुहुन्छ, तपाईँ व्यक्तिगत भोट दिउँ भन्नुहुन्छ, दलगत सिस्टममा व्यक्तिको महत्त्व हुँदैन, बहुदलीय संस्कारसँग तपाईँको भनाइ नै मिल्दैन नि भन्नुहुन्छ उहाँ।
अब तपाईँ दलीय आधारमा नै दिनुहोस्, राजदूत पनि दलीय आधारमा बनाउनुहोस्, भिसी पनि दलीय आधारमा बनाउनुहोस्, प्रोफेसर पनि दलीय आधारमा बनाउनुहोस्, सचिव पनि दलीय आधारमा बनाउनुहोस् र यो देशलाई बर्बाद गर्नुहोस्। विवेक प्रयोग गर्ने कुरा पनि सँगसँगै यसमा आउँछ। हामीले आजसम्म त दललाई बोकेर हिँड्यौँ नि, के गर्यौँ र हामीले आजसम्म? विराटनगरकै कुरा गर्दाखेरि 10-12 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन। त्यो व्यक्तिको कारणले गर्दाखेरि कि दलको कारणले गर्दाखेरि हो? लार्जरली दलीय प्रणाली हामी मान्छौँ, तर दललाई कसरी व्यक्ति व्यक्तिमा दललाई यिनीहरूले बाँडे कि बाँडेन नि त, यहाँ परिवार परिवारमा दललाई यिनीहरूले बाँडे कि बाँडेन। मलाई एकदम दुःख लाग्छ, 25 वर्ष मैले यो अभियान चलाएँ, तर मैले विराटनगर जस्तो सचेत क्षेत्रको एकजना युवालाई पनि आफ्नो प्रभाव पार्न सकिनँ भने यो मेरो असफलता हो। म क्षमा प्रार्थी छु, मेरो क्षमता।
सप्तरीबाट ज्ञानेन्द्र दाहाल भन्नुहुन्छ, राजनीतिक चरित्र युवामा राम्रो छैन र लगानी पनि छैन भन्नुभयो। कुटपिट नगरी राजनीतिक चरित्र नबन्ने हो र पढे लेखेर नेता चाहिँ कहिले भइन्छ भनेर भन्नुभएको छ उहाँले।
पढे लेखेर नेता हुँदैन। जङ्गबहादुरलाई जङ्गबहादुर भन्ने 7वटा अक्षरभन्दा अरू पढ्न आउँदैन थियो।
तर मुलुकको नेतृत्व गर्दाखेरि अहिलेका नेताहरूको भन्दा 1 लाख गुणा बढी क्षमताले नेतृत्व प्रतिनिधित्व गर्थे। पढाइले नै सम्पूर्ण कुरा गर्छ भन्ने कुरा होइन, विवेक महत्त्वपूर्ण कुरा हुन्छ। बाबुरामभन्दा पढेका नेता कोही थिएनन् नेपालमा, तर 3 महिनामा 3टा राजनीतिक ध्रुव उनले परिवर्तन गरेको छ। मेरो भनाइको मतलब चाहिँ के हो भने जवाफदेहिता चाहियो, संवेदनशीलता चाहियो, विवेक शून्यता गुमाउनु भएन। विद्यार्थी युनियनहरू भ्रष्टाचारका अखडा भए, युवाहरूलाई दुरुपयोग गरेर नेताहरूले व्यक्तिगत फाइदा लिए, किन अन्धा हुन्छ बाबु मात्रै मैले भनेको छ त। मैले तिमी केही पनि नगर, तिमी केही पनि होइन त भनेकै छैन नि त। म युवाको एकचोटि कुरा यस्तो भएको थियो, मैले यही कुरा गरेको थिएँ, अखिलको एउटा प्रशिक्षण कार्यक्रम थियो कतै, अखिल होइन युवाहरूको, यो कुरा गर्दा त्यहाँ पनि रियाक्सन भयो। मेरो भनाइ त्यो होइन, गगन थापा आउन् भन्ने कुरा, योगेश भट्टराई आउन् भन्ने कुरामा त मेरो पक्ष हो, तर उनीहरू प्रोपर च्यानलबाट आउन् न बाबा, मेयर भएर काम गरून् काठमाडौँ र काठमाडौँलाई एउटा जग बनाउन्, विराट मेयर भएर पोखरामा लडुन् र त्यहाँ एउटा नेतृत्वको प्रणाली यो हुन्छ भनेर दृष्टान्त दिउँ। त्यसपछि काठमाडौँमा आओ अनि प्रधानमन्त्री हो, मुलुक कहाँको पो मेरो भनाइ हो।
हजुर,
यहाँ त के भयो भने एकैचोटि अप्पर हाउसमा जाने, त्यो चाहिँ असहाय अशक्त महिला सहज प्रक्रियाबाट आउन नसक्ने अल्पसङ्ख्यकहरूको लागि अप्पर हाउस अहिले समानुपातिक परिकल्पना त्यसको लागि गरिएको हो नि त। व्यवहारमा के भयो त तपाईँ भनिदिनु, मेरो तर्फबाट तपाईँ भनिदिनु न, व्यवहारमा के भयो त? महिलाको कुरा हो, आरजु देउवा महिला हुन् कि शेरबहादुरकी श्रीमती हुन् त? के योगदान हो त राजनीतिमा उनको? यस्तै कुरा अरूको हकमा पनि भयो। योगदान गर्ने महिलाहरू आउन् न, मेरो केही पनि भन्नु छैन, तर महिलाको नाममा नेताका आफन्तहरू जम्नु चाहिँ महिला प्रतिनिधित्व होइन। यही कुरा युवा जनजाति दलितको हकमा पनि हो भन्ने मेरो तर्क हो। मेरो अभिव्यक्ति गर्दा गर्दै पनि मैले बोल्न सकिनँ, कम्युनिकेबल भएन मेरो ल्याङ्ग्वेज, यसको लागि म दुःखी छु र म अझै प्रयास गर्छु आफूलाई सुधार्ने।
रूपन्देहीबाट डोलराज पराजुली सोध्नुहुन्छ, तपाईँ जस्तो विश्लेषक पनि चुनावमा आएर देशको मुहार फेरे के होला?
अब हाम्रो स्पेस छैन अहिले पनि मेयर जुन वीरगन्जको मेयरको निर्वाचनको लागि 14 करोड खर्च भयो अरे भन्ने मैले सुने, त्यो मलाई कथा जस्तो लाग्छ। तर 5 वर्ष अगाडि जो ल क्याम्पसमा विद्यार्थी युनियनको निर्वाचन भएको थियो, त्यो विद्यार्थी युनियनको निर्वाचनमा प्रेसिडेन्टका उम्मेदवारले 13 लाख खर्च गरेका छन् भन्ने सुन्थेँ। भाइले एउटा दलीय आधार भन्नुभएको छ विराटनगरमा मिन भवन क्याम्पसमा दलीय उम्मेदवारलाई निर्दलीय उम्मेदवारले स्वतन्त्र अध्यक्षको रूपमा चाहिँ चुनौती दिएर जितेको पनि थियो। प्रवृत्तिहरू त्यहाँभित्र पनि छन्। हामीले पनि एउटा बेग्लै प्रवृत्ति र सोच बाहिर लिएर आइरहेका छौँ। दुर्भाग्य हामी पार्टीमा आबद्ध भएर पार्टीको भाषा नबोलेको पीडा खपिराखेका छौँ। तर अब आदान प्रदान गरौँ न विचारको, विचारले नै हामीलाई परिमार्जनतर्फ लैजान्छ र व्यवहारले नै हामीलाई त्यो परिमार्जनताको पुष्टि गर्छ। दलहरूको व्यवहार चाहिँ गलत भएको छ। अब हामी कति सही छौँ बाँकी छ परीक्षण गर्नलाई।
अन्त्यमा यो पटकको निर्वाचनमा दलहरू विकास र परिवर्तनका मुद्दा लिएर घर दैलोमा पुगेका छन्। यसअघि राजनीतिक मुद्दा नै मुख्य प्राथमिकता पाउने गरेका थिए। यसले मुलुकमा अब चाहिँ केही सकारात्मक परिवर्तन आउन लागेको हो भनेर अपेक्षा गर्न सकिन्छ?
बिल्कुलै सकिँदैन। निर्वाचन घोषणा पत्रहरूको आकलन गर्दाखेरि पर क्यापिटा इन्कम $5,000 पुर्याउने भन्ने एउटा राजनीतिक दलको देखियो। अहिले नेपालको चाहिँ एक्सपोर्ट जो सिनारियो देखिन्छ त्यो हेर्दाखेरि टोटल प्रोडक्सनको 5% मात्रै एक्सपोर्ट हुन्छ र जुन किसिमको उत्पादकत्वको प्रणाली हाम्रो देशमा अहिले छ त्यो उत्पादकत्व प्रणालीले 100 वर्षपछि पनि नेपालको पर क्यापिटा इन्कम चाहिँ $5,000 हुन सक्दैन भन्ने पुष्टि किन छ भने 48-50 सालमा हाम्रो पर क्यापिटा इन्कम 307 US dollar थियो भनेदेखि त्यो अहिले खालि 800 मात्रै भएको छ। हामीले 25 वर्ष गुजारेका छौँ। 25 वर्षमा चाहिँ 400 पर क्यापिटा इन्कम नबढ्दा 5 वर्षमा कसरी हाम्रो चाहिँ 4,500 पर क्यापिटा इन्कम बढ्न सक्छ? समय थोर भएको हुनाले मैले एउटा मात्रै उदाहरण दिन सकेँ। रिङ रोडको हकमा यही छ, रोजगारीको हकमा यही छ, अन्य हकमा यही छ। यो एउटा कोरा कल्पना जस्तो छ। मैले देख्दाखेरि विकासको नाराहरू आवाजहरू दिइएको होला, तर त्यसलाई सपोर्ट गर्ने फ्याक्चुअल कन्डिसन, ग्राउन्ड रियालिटी हामीसँग छैन। हामीले तोड्नुपर्ने छ। राइटमा कमसेकम राइटमा ए बाबा पढे लेखेको मान्छे अर्थमन्त्री त बनाउनु पर्यो, पढे लेखेको कुटनीति बुझेको मान्छे परराष्ट्र मन्त्री त बनाउनु पर्यो, डिप्लोमेटिक नर्म्स बुझेको मान्छे यति त गर्नु पर्यो नि। घाटे युनिभर्सिटीको भिसी कमसेकम एउटा साफ सुथरेको चरित्र भएको प्राज्ञिक व्यक्ति यति त गर्नु पर्यो नि। हेर्नुहोस् अब यो केयु कस्तो बनाएको थियो सूर्यराज शर्माले, हेर्नु त बाबुराम भट्टराईले त्यसलाई कहाँ पुर्याइदिए। मेडिकल कलेजहरूको सिनारियो तपाईँ हेर्नु त अहिले के भइरहेछ, झनै झनै 1 खरब रुपियाँ मेडिकलमा अहिले लगानी भइरहेछ, तर त्यो चाहिँ अनुत्पादित भएर चाहिँ यो सम्बन्धनको क्राइसिसले गर्दाखेरि त्यो प्रोपर्टी हाम्रो असरल्ल भएर गइराखेको छ। हामीले हिँडेको बाटो नै समृद्धितिर छैन, स्थायित्वतिर छैन र नेपाली जनता र नेपाली राष्ट्रको प्रति छैन। पहिला हामीले यसलाई तोड्नुपर्छ, अनि मात्रै केही कुरा आशा गर्न सकिन्छ। बाँकी कुरा गर्नलाई त ठिकै छ, तर परिणाम आउँदैन हामीलाई अहिले।
हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय यही सकिएको छ। प्राध्यापक डाक्टर केसी कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि आज आह्लादित भएको छु, 5 वर्षपछि हो कि 10 वर्षपछि हो, कान्तिपुरले एउटा मौका दियो, धेरै धन्यवाद छ तपाईँलाई।
हस्, कार्यक्रमको निर्धारित समय यही सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। भोलि फरक प्रसङ्ग र अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म प्रतीक्षा खनाल बिदा माग्छु। नमस्कार।